या देवी सर्वभूतेषु वृत्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। उनै पराम्बा भगवती जगदम्बाका चरणरूपी कमलहरूमा वन्दना गर्दै उनैका परम पावन महिमाहरूले मण्डित भएको यस श्रीमद्देवीभागवत महापुराणको आजको प्रसङ्गको श्रवण गरिन्छ। आजको प्रसङ्गमा पुनः व्यासजीले भन्नुहुन्छ, हे जनमेजय, यसरी देवताहरूले प्रार्थना गरेको अनि देवीले आशीर्वचन प्रदान गरेको कुरा मैले बताएँ, अब के सुन्न चाहनुहुन्छ? तब जनमेजय भन्दछन्, हे मुनि, अब मैले भगवतीको अत्यन्तै अद्भुत तथा जगतलाई शान्ति प्रदान गर्ने प्रभावलाई त देखेँ, फेरि पनि हे द्विजवर, हजुरको मुखारवृन्दबाट निस्केका अमृत समानका यी पावन कथाहरूलाई बार बार सुन्ने रहर मेरो मनमा लागिरहेको छ। देवीको महिमा नै अपरम्पार छ कि जसका लीलाहरूलाई श्रवण गरेर कोही पनि थाक्न सक्दैन। अब हजुर बताउनुहोस्, भगवती अन्तर्धान हुनुभएपछि ती प्रधान देवताहरूले के गरे? देवीको यो परम पावन चरित्र मनुष्यहरूका अल्प पुण्यबाट प्राप्त हुन सक्नु सर्वथा नै दुर्लभ रहेको छ। सानो भाग्य भएका मनुष्यलाई छोडेर भगवतीको कथा श्रवणमा सदा तत्पर कर्णपुटवाला यस्तो को होला जो देवीका कथामृतबाट तृप्ति प्राप्त गर्दछ? जुन कथारूपी अमृतको पान गर्नाले मनुष्य अमरत्व प्राप्त गर्दछ, त्यसलाई जसले आदरपूर्वक पिउँदैन ती मनुष्यहरूलाई धिक्कार रहेको छ। भगवती जगदम्बाको लीला चरित्र देवताहरू र ठुला ठुला मुनिहरूका लागि पनि रक्षाको परम साधन हो। यो लीला चरित्र मनुष्यहरूलाई संसार रूपी सागरबाट पार गर्नका लागि एउटा सुन्दर सुरक्षित डुङ्गा हो भनेर जान्नु पर्दछ। कृतज्ञ जन तथा ज्ञानी जनहरू यो चरित्रलाई कसरी त्याग्न सक्दछन्, कसरी बिर्सन सक्दछन्? जीवन मुक्त यानि बाँच्दा बाँच्दै पनि मुक्तिलाई प्राप्त गरेका तथा मोक्षको कामना गर्ने अथवा रोगले ग्रस्त जति पनि सांसारिक प्राणी छन् तिनीहरू सबैले आफ्ना कानरूपी पवित्र द्वारबाट भगवतीको यस सर्वार्थदायक कथामृतको पान गर्दै रहनु पर्दछ। यस्तो वेदवेत्ता ऋषिमुनिहरूले भन्दै आइरहेका छन्। हे मुनि, धर्म अर्थ र काममा तत्पर राजाहरूले त विशेष रूपले कथामृतको पान गर्नु नै पर्दछ। जब मुक्त प्राणीसम्मले त्यस कथामृतको पान गर्दछन् तब मुक्तिबाट वञ्चित जन यसको पान किन नगरुन्? यो अवश्य अनुमान गर्नुपर्दछ कि जुन मानिसहरूले आफ्ना पूर्व जन्ममा सुन्दर कुन्द पुष्प, चम्पा पुष्प तथा बेलपत्रहरूद्वारा भगवतीको पूजा आराधना गरेका छन् तिनै यस जन्ममा भूतलमा भोग तथा ऐश्वर्यले सम्पन्न राजा अथवा राजा समानका हुन्छन्। जो मनुष्य पवित्र भूभागमा भारतवर्षमा यो मानव शरीर पाएर पनि भगवतीको भक्तिबाट रहित छन् तथा जसले उहाँको आराधना गरेका छैनन् ती सदा धन धान्यबाट हीन, रोगग्रस्त र निसन्तान रहन्छन्। साथै ती मानिस अरूको दास बनेर निरन्तर घुमिरहन्छन्, आज्ञाकारी भएर अरूको भारी बोक्ने गर्दछन्। ती दिनरात स्वार्थ साधनमा लागिरहन्छन्। फेरि पनि तिनलाई आफ्नो पेट भर्नका लागि पनि अन्न कहिल्यै प्राप्त हुँदैन। यस संसारमा जो मानिस अन्धो, लाटो, बहिरो, लङ्गडो र कुष्ठको रूपमा कष्ट भोगिरहेका छन् उनीहरूका विषयमा यो अनुमान गर्नुपर्दछ कि पक्कै पनि अघिल्लो जन्ममा भगवतीको आराधनामा कमी भयो, यो जन्ममा धेरै आराधना गरेर अर्को जन्ममा देवीको लोकलाई प्राप्त गर्नुपर्दछ। जो मानिसहरू राजोचित भोगले युक्त ऐश्वर्यले सम्पन्न अनेक मनुष्यहरूबाट सेवित र वैभवशाली देखिन्छन् उनीहरूको विषयमा यो अनुमान लगाउनु पर्दछ कि उनीहरूले अवश्य नै यी पराशक्ति जगदम्बाको उपासना गरेका थिए।
अतएव हे सत्यवती नन्दन, अब हजुरले कृपा गरी भगवतीको उत्तम चरित्रको वर्णन गर्नुहोस्। हजुर अति दयालु हुनुहुन्छ। त्यस पापी महिषासुरको वध गरिए पश्चात देवताहरूबाट राम्ररी पूजित भएर सबै देवताहरूको तेजबाट उत्पन्न भएकी ती भगवती महालक्ष्मी कहाँ जानुभयो? हे महाभाग, हजुरले भर्खरै भन्नुभयो कि उहाँ तुरुन्तै अन्तर्धान हुनुभयो। स्वर्गलोक अथवा मृत्युलोक कुन लोकमा ती भगवती भुवनेश्वरी प्रतिष्ठित हुनुभयो? उहाँ त्यहीँ विलीन हुनुभयो अथवा वैकुण्ठ धाममा विराजित हुनुभयो अथवा उहाँ सुमेरु पर्वतमा विराजमान हुनुभयो, कहाँ जानुभयो? यो विषयमा सबै यथार्थ रूपमा बताइदिनुहोस्। तब व्यासजी भन्नुहुन्छ, हे राजेन्द्र, यसभन्दा पहिले मैले तपाईसित रमणीय मणिद्वीपको वर्णन गरिसकेको छु। त्यो भगवतीको क्रीडास्थल हो, भगवती खेल्ने ठाउँ हो, बस्ने ठाउँ हो, रमाउने ठाउँ हो। उहाँका लागि सदा परम प्रिय ठाउँ रहेको छ, जहाँ ब्रह्मा, विष्णु र महेश स्त्री रूपमा परिणत हुनुभएको थियो र पुनः पुरुषत्व प्राप्त गरेर उहाँहरू आफ्ना कार्यहरूमा संलग्न हुनुभएको थियो। त्यो परम सुन्दर द्वीप सुधा सागरको अमृतको सागरको माझमा विराजमान छ भगवती जगदम्बा। त्यही सदा अनेक प्रकारका रूपहरू लिएर आनन्दले विहार गरिरहनुहुन्छ। महिषासुरको वध पश्चात देवताहरूबाट स्तुत्य तथा राम्ररी पूजित भएर देवताहरूद्वारा प्रशंसा प्राप्त गरेर पूजा ग्रहण गरेर ती सनातनी माया शक्ति भगवती शिवा त्यसै मणिद्वीपमा जानुभयो, जहाँ उहाँ निरन्तर विहार गर्दै रहनुहुन्छ। ती सर्वेश्वरी भगवतीलाई अन्तरित देखेर देवताहरूले सूर्यवंशमा उत्पन्न महाबली एवं सबै शुभ लक्षणहरूले सम्पन्न अयोध्याधिपति शत्रुघ्न नामक पराक्रमी राजालाई महिषासुरको सुन्दर आसनमा अभिषिक्त गरिदिए। यस प्रकार इन्द्र आदि सबै प्रधान देवता शत्रुघ्नलाई राज्य प्रदान गरी आफ्ना वाहनहरूबाट आफ्ना स्थानमा गए। हे भूपति, ती देवताहरू गएपछि पृथ्वीमा धर्मराज्य स्थापित भएर प्रजाहरू सुखी भए। मेघ उचित समयमा जल वर्षाउँदथे र पृथ्वीमा उत्तम धान्य उत्पन्न हुन्थे। वृक्ष फल तथा फूलहरूले सदा नुगिरहन्थे र ती मानिसहरूका लागि ज्यादै सुखदायक भए। घडा समान थुन भएका दुधारू गाई मनुष्यहरूलाई उनीहरूको इच्छा अनुसार दुध दिने गर्दथे। स्वच्छ एवं शीतल जल भएका नदीहरू सुगमतापूर्वक बहन्थे र पक्षीहरूबाट सुशोभित रहन्थे। ब्राह्मणजनहरू वेद तत्त्वहरूका ज्ञाता भएर यज्ञ कर्ममा प्रवृत्त रहन लागे। क्षत्रिय धर्म भावनाले ओतप्रोत भएर सदा दान तथा अध्ययन र रक्षाका लागि तत्पर रहन लागे। सबै राजा शस्त्रविद्या प्राप्त गर्नमा संलग्न भए। ती सदा प्रजाहरूको रक्षा गर्न लागे। उनीहरूको दण्ड विधान न्याय अनुसार चल्न लाग्यो र ती शान्ति गुणले सम्पन्न भए। सबै प्राणीहरूमा परस्पर मेलमिलाप रहन लाग्यो। खानीहरूबाट मनुष्यहरूलाई अपार धन प्राप्त हुन लाग्यो र गौशालाहरू गौ समुदायबाट यानके अनेकौं गाई गोरुहरूबाट सम्पन्न भए। हे नृपश्रेष्ठ, त्यस समय धरातलमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी चारै वर्णका जनहरू देवीको भक्तिमा संलग्न भए, परम पवित्र भए। सर्वत्र मनोहर यज्ञ मण्डप तथा यज्ञयूप दृष्टिगोचर हुन्थे। विभिन्न प्रकारका यज्ञहरूले सारा पृथ्वी सुशोभित हुन लागिन्। त्यस समयमा पातिव्रत धर्म परायण नारीहरू थिए, पत्नी व्रतमा पुरुषहरू थिए, सुशील तथा सत्यनिष्ठ थिए। पुत्रहरूले आफ्ना पिताप्रति श्रद्धा राख्ने तथा धर्मशील रहन्थे। पृथ्वी तलमा पाखण्ड तथा अधर्म कहीँ पनि थिएन। त्यस समय वेदवाद र शास्त्रवाद बाहेक अरू कुनै वाद प्रचलित थिएनन्। त्यस समय कसैमा पनि परस्पर कलह हुँदैनथ्यो। दीनता कोही धेरै गरिब थिएन, कसैको अशुभ बुद्धि थिएन। सबै ठाउँका मानिस सुखी थिए र आयु पूर्ण भएपछि मात्र उनीहरूको मृत्यु हुन्थ्यो। कसैको अकाल मृत्यु हुँदैनथ्यो। मित्रहरूमा वियोग हुँदैनथ्यो। कसैमाथि कहिल्यै विपत्तिहरू आउँदैनथ्यो। अनावृष्टि हुँदैनथ्यो, न अकाल पर्दथ्यो, न त दुःखदायिनी महामारीले नै मनुष्यहरूलाई ग्रसित पार्दथ्यो, न कसैलाई रोग थियो, न त मानिसहरूको आपसमा डाह तथा विरोध नै थियो। सर्वत्र नर तथा नारी सबै प्रकारले सुखी थिए। सबै मनुष्य स्वर्गमा रहने देवताहरू झैँ आनन्द भोग्दथे। हे राजेन्द्र, त्यस समय चोर, पाखण्डी, धोकेबाज, दम्भी, कुरौटे, लम्पट तथा जड प्रकृतिका मनुष्य कोही पनि रहेका थिएनन्। हे भूपति, वेदहरूसित द्वेष गर्ने तथा पापी मनुष्य त्यस समयमा थिएनन्, अपितु सबै मानिसहरू धर्मनिष्ठ थिए र नित्य ज्ञानी जनहरूका सेवामा लागिरहन्थे। उनीहरूका मुखारवृन्दबाट पवित्र ज्ञानहरूलाई श्रवण गर्दथे। सृष्टि धर्म तीन प्रकार हुनाको कारण ब्राह्मण पनि तीन प्रकारका थिए, सात्विक, राजस तथा तामस। उनीहरूमा सत्ववृत्ति भएका सबै सात्विक ब्राह्मण वेदहरूका ज्ञाता तथा यज्ञ कार्यहरूमा दक्ष, दान लिने प्रवृत्तिबाट रहित, दयालु तथा संयम राख्ने खालका थिए। ती धर्मपरायण रहेर सात्विक अन्नहरूले यज्ञ गर्दै सदा पुरोडासद्वारा विधि विधानले हवन गर्दथे। उनीहरूले कहिल्यै पनि पशुबलि प्रदान गर्दैनथे। हे राजेन्द्र, ती सात्विक गुरुहरू दान, अध्ययन र यज्ञ यी तिनै कार्यमा सदा अभिरुचि राख्दथे। राजस गुरुहरू वेदका विद्वान थिए र ती क्षत्रियहरूका पुरोहित हुन्थे। ती यथाविधि मांसभक्षी थिए। ती सदा छ कर्महरूमा नै संलग्न रहन्थे। यज्ञ गर्नु, यज्ञ गराउनु, दान दिनु, दान लिनु, वेद पढ्नु र वेद पढाउनु, यिनै तिनका छ कर्म थिए। तामस प्रकृतिका गुरु पनि थिए। केही क्रोधी र राग द्वेष परायण रहन्थे। ती सदा राजाहरू कहाँ कर्मचारीको रूपमा कार्य गर्दथे। ती केही केही अध्ययनमा पनि संलग्न रहन्थे। यस प्रकार महिषासुरको वध भएपछि केही समयसम्म पवित्र रहेको, धार्मिक रहेको स्थलमा सबै सुखी भए, वेदपरायण भए, व्रतनिष्ठ भए, दान धर्ममा संलग्न भए। क्षत्रियले राम्रोसँग प्रजापालनमा लागे, वैश्यले व्यवसायमा तत्पर भए, कोही कृषि, वाणिज्य, गोरक्ष तथा ब्याजमा धन दिने कर्ममा प्रवृत्त भए। त्यस्तै गरेर शूद्रजनहरू पनि भगवानको भक्तिमा लागे। उनीहरूले पनि पवित्र कर्महरू गर्न लागे। यसरी महिषासुरको संहार पश्चात सारा जनसमुदाय आनन्दले परिपूर्ण भयो। प्रजाहरूका दुःख व्याकुलताहरू दूर भए। तिनलाई पर्याप्त धन प्राप्त हुन लाग्यो। गाईहरू परम सुन्दर तथा धेरै दुध दिने भए। नदीहरू प्रचुर जलले भरिए। वृक्ष धेरै फलहरूले लटरम्म भएर सबै मनुष्य रोगरहित भए। कहीँ पनि कुनै प्राणीलाई मानसिक व्याधि तथा प्राकृतिक आपदहरूले व्यथित गर्दैनथ्यो। त्यस समय कुनै पनि प्राणीको अकालमा मृत्यु हुँदैनथ्यो। ती सबै प्रकारका वैभवहरूबाट सम्पन्न तथा निरोगी रहन्थे। वेद प्रतिपादित धर्ममा तत्पर रहँदै सबै मानिसहरूले भगवती चण्डिकाका चरण कमलहरूको सेवामा नै आफ्नो चित्त लगाइरहेका थिए। सारा संसारभरि ती मणिद्वीपवासिनी पराम्बा भगवती दुर्गा देवीको छाया रहिरहेको थियो। देवीको राज्य, देवीको साम्राज्य चलिरहेको थियो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका देवीका महिमालाई लिएर उपस्थित हुनेछौँ। उनै पराम्बा जगदम्बिकाको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।